सबैलाई जय मसीह। प्रभुको वचन यशैया 26:3 अनि 4 ले भन्छ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनको चट्टान हुनुहुन्छ। अनि यो परमेश्वरको वचनले भनेअनुसार हाम्रो मन चाहिँ परमेश्वरमा अडिन जरुरी छ। अनि परमेश्वरमा भन्नाले परमेश्वरको वचनमा पनि अडिन जरुरी छ। जसै हामी परमेश्वरमा अथवा परमेश्वरको वचनमा हामीले हाम्रो मनलाई अराउँछौँ भनेदेखिलाई, हाम्रो मन चाहिँ परमेश्वरको वचनमा यदि अडिएको छ भनेदेखिलाई हामी शान्तिको जीवन जिउन सक्छौँ। हाम्रो जीवन शान्तिमयको जीवन हुन सक्छ। अनि यसै कारणले गर्दाखेरि तपाईँ, मैले, हामी सबैजनाले हाम्रो मन चाहिँ कुनै पनि अरू अन्य थोकप्रति भन्दा पनि बढी हामीले चाहिँ परमेश्वरको वचनतर्फ लाउन जरुरी छ। प्रभुको वचनले भन्छ, सदा सर्वदा परमप्रभुमा भरोसा राख। हामीले परमप्रभुमा भरोसा चाहिँ हामीले केही समयमा मात्र होइन, तर हामीले सधैँभरि परमप्रभुमा भरोसा राख्नुपर्ने कुरा प्रभुको वचनले तपाईँ अनि मलाई सिकाउनुहुन्छ। यो वचनबाट तपाईँ सबैजनालाई आशिष मिलेको होस्।